नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा। आज मित्रहरू म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन गइराखेको छु। तपाईहरुले एकदमै ध्यान दिनुपर्ने, आफ्नो स्वास्थ्य सम्बन्धी धेरै नै ध्यान दिनुपर्ने कुराहरू छन्। त्यसको बारेमा छोटो मिठो जानकारी दिन गइरहेको छु। भिडियो हुन सक्ला केही लामो पनि होला, ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला, नबुझेको कुरा कमेन्टमा लेख्नुहोला। म पुनः तपाईहरुलाई जानकारी गराउने प्रयास गर्नेछु अथवा उत्तर दिने प्रयास गर्नेछु। र आजको हाम्रो विषय छ स्वस्थ रहनको लागि हामीले के कस्तो दैनिकी यापन गर्नुपर्छ अथवा के कस्तो लाइफस्टाइल हामीले मेन्टेन गर्न सकिन्छ भन्ने बारेमा म जानकारी दिन गइराखेको छु। तपाईँहरूले देख्नुभएको होला समाजमा हाम्रै वरपरमा कतिपय यस्ता व्यक्तिहरू छन् जो उमेरले 50-60 प्लस भइसके पनि उहाँहरू स्वस्थ छन्। उनीहरूलाई बीपी छैन, उनीहरूलाई सुगर छैन, कोलेस्ट्रोल छैन, पेट सम्बन्धी कुनै पनि समस्या छैन, किडनी सम्बन्धी समस्या छैन, त्यहाँबाट थाइराइड छैन, त्यस्ता व्यक्तिहरू पनि छन्। र कतिपय यस्ता व्यक्तिहरू पनि छन् हाम्रै वरपर छरछिमेकमा, हाम्रै भाइ बन्धु इष्टमित्रमा जो जना उमेरले 22, 25, 30, 35 पुगेका छन्, तर उनीहरूलाई कोलेस्ट्रोल छ, बीपी छ, सुगर देखिएको छ, युरिक एसिड छ, थाइराइड छ, त्यसपछि गएर पेट सम्बन्धी ग्यास्ट्रिक यताउता अन्य थुप्रै रोगहरू छन्, कसैलाई पाइल्स छ भने यस्तो किन छ त? पहिलाका बुढापाकाहरू अथवा ती 50-60 प्लस भएका व्यक्तिहरू स्वस्थ छन् एक थरी भने एक थरी हाम्रो उमेरका अथवा 20-30 वर्षका, 40 वर्षका, 45 वर्षका, 50 भन्दा तलका व्यक्ति नै रोगले ग्रसित छन्, औषधि खाएर बाँचिराखेका छन्। किन? यसको अन्तर तपाईँहरूले बुझ्नुभएको छ किन हो यो, किन हो भन्नुहुन्छ भने लाइफस्टाइल जुन हाम्रो दैनिकी हाम्रो दिनचर्या जुन छ त्यसमा नै हामीले परिवर्तन गरेको भएर त्यो अवस्था आएको हो। हामी रोगबाट ग्रसित भएका हौँ र त्यसलाई ठिक गर्नको लागि अथवा हामी रोग मुक्त रहनको लागि, स्वस्थ रहनको लागि के हामीले विधिहरू अपनाउनु पर्छ त भन्ने बारेमा नै मैले मुख्यतया आज तपाईँहरूलाई जानकारी दिन थालेको हो। र त्यसको लागि मैले एक दिनको तपाईँको दिनचर्याको बारेमा अथवा एक दिनको लाइफस्टाइलको बारेमा म बताउँछु र त्यही तपाईँले कन्टिन्यू दैनिकी त्यसरी नै गर्दै जानुभयो एक डेढ महिनासम्म भने तपाईँको त्यो बानीमा परिणत हुन्छ र बानीमा परिणत भइसकेपछि तपाईँको लाइफस्टाइल नै त्यसरी नै चल्न थाल्छ र तपाईँ रोग लाग्नबाट अथवा कुनै रोग लागिसकेको छ भने त्यसबाट जाने बिस्तारै बिस्तारै उन्मुक्ति पाउन सक्नुहुनेछ। र त्यसको लागि हामीले गर्नुपर्ने के छ भन्दा बिहान उठेपछिबाट म भन्दैछु, बिहान सबभन्दा पहिला उठेपछि तपाईँले 2 गिलास मनतातो पानी पिउनुहोस्। जहाँसुकै हुनुहोस् तपाईँ, तपाईँको स्वास्थ्यसँग तपाईँले कम्प्रोमाइज गर्ने होइन। अरू दुनियाँ जे भए पनि स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। तपाईँले देख्नुभएको छ कोही व्यक्तिहरू करोडौँ रुपियाँ खर्च गरेर पनि स्वस्थ बन्न सक्दैनन् भने कोही व्यक्तिहरू यस्ता छन् जो केही गर्दैनन्, सामान्य देख्दाखेरि सामान्य अवस्थाका व्यक्तिहरू पनि केही नगरिकन पनि स्वस्थ छन्। हो, यो अन्तर त्यहीँनिर छ। तपाईँले स्वास्थ्यसँग कम्प्रोमाइज गर्दैन। बिहान उठ्नुहोस्, मनतातो 2 गिलास पानी, 3 गिलास जति सक्नुहुन्छ पिउनुहोस्। त्यस पछाडि मात्रै टोयलेट बाथरुम जानुहोस्, फ्रेस हुनुहोस्, हातमुख धुनुहोस्। त्यसपछि आधा घन्टा पौने घन्टा बितिसक्छ तपाईँले पानी पिएको। त्यसपछि चिया कफी के खानु छ पिउनु छ त्यो पिउनुहोस्। चियाले कफीले कुनै नोक्सान त्यस्तो गर्दैन, अत्याधिक मात्रामा पिउनु भयो भने मात्रै त्यसले नोक्सान गर्ने। बिहान 1 कप, बेलुका 1 कप, 2 कप, 3 कप चियाले दिनमा पिएकोले कुनै असर गर्दैन। यी सबै बकवास कुरा हुन्। भन्नको लागि मान्छेले जे पनि भन्छन्, एउटा इस्यु बनाएर त्यसैमा मान्छेको दिमागलाई डाइभर्ट गरेर अनि त्यही पेसा चलाउने मात्रै मान्छेको काम हो अहिलेको। र यस्ता कुराहरू तपाईँ हामीले राम्रोसँग बुझिसकेका छौँ। विभिन्न किसिमका पोलिसीहरू छन् हरेक चिजलाई बिकाउनको लागि। भने तपाईँले त्यो चिया कफी के पिउनु छ पिइसके पछाडि त्यसपछि आधा घन्टा 1 घन्टापछि फेरि पानी पिउनुहोस्। त्यसपछि तपाईँले 10 बजे 11 बजे कति बेला खाना खाने तपाईँको माहौल बन्छ अथवा तपाईँको समय परिस्थितिले कति बेला खाना खान जुड्छ त्यति बेला खाना खान तपाईँ थाल्नुभन्दा पहिला अथवा खाना खाने टेबलमा तपाईँको सलादहरू अथवा भनौँ सलाद, काँचो खानेकुराहरू, मुला, गाजर, टमाटर, त्यसपछि गएर तपाईँको के के उपलब्ध छ हैन, ती चिजहरू हामीलाई सिजन अनुसारको चिजहरू सलादको रूपमा खानुहोस्। केही पाउनु भने काँचो प्याज खानुहोस्, काँचो प्याज पनि बहुत राम्रो हो स्वास्थ्यको लागि। त्यसपछि मुला बाह्रैमास उपलब्ध हुन्छ, गाजर सधैँ उपलब्ध हुन्छ तर कतिपय ठाउँमा नहोला। सम्भव भएसम्म के के पाइन्छ त्यो चिजहरू काँचो तपाईँले टन्न खानु। त्यसपछि भात, दाल, तरकारी, अचार, चटनी के के छ त्यो थोरै सलाद खाइसकेपछि थोरै कति रुच्छ त्यति खानुहोस्। त्यसपछि आराम गर्नुहोस्, एक डेढ घन्टा आराम गर्नुहोस्। त्यसपछि काम के छ आफ्नो गर्नुहोस्। त्यसपछि तपाईँले फेरि पानी पिउनुहोस्। खाना खाँदाखेरि पानी बिल्कुल नपिउनुहोस्। त्यसपछि तपाईँले खाना खाएको 1 घन्टादेखि 2 घन्टाको बिचमा तपाईँले मजाले 2 गिलास, 3 गिलास, 1 लिटर, 2 लिटर कति सक्नुहुन्छ मजाले पानी पिउनुहोस्। खाना खाँदाखेरि पानी पिउने होइन, यो एकदमै जहर समान हुन्छ। यसको बारेमा मैले भिडियो पहिले बनाएको छु, हेर्नुहोला। हाम्रो च्यानलमा थुप्रै यस्तै भिडियोहरू छन्, मैले अघि पनि भनिसकेँ। त्यसपछि पानी हरेक आधा घन्टा आधा घन्टामा पिउँदै गर्नुहोस्। अनि त्यहाँदेखि दिउँसो बेलुकी अथवा 3-4 बजे 5 बजे कति बेला तपाईँले चिया खाजा फेरि खाने समय हुन्छ, त्यति बेला चिया खाजा खाँदाखेरि पनि सक्नुहुन्छ भनेदेखि काँचो सामग्रीहरू, काँचो चिजहरू खानुहोस्। जस्तै भनिहालेँ मैले, चनासना खानुहुन्छ, काँचो चना, उम्रेको चना, अझ टुसाएको चना खानुभयो भने त अझ त अमृत समान हुन्छ। त्यसपछि अरू चिया सिया कफी सफी के खानु छ खानुहोस्। त्यसपछि तपाईँले फेरि आधा घन्टा लगभग भएपछि फेरि पानी पिउनुहोस्। त्यसरी तपाईँ बेलुकीको खाना खाने समयसम्म पुग्ने बेलासम्म 2-3 घन्टाको खाजा खाएको र खाना खाने बिचमा ग्याप भइसकेको हुन्छ। त्यसपछि बेलुकीको खानामा तपाईँले सक्नुहुन्छ भने केही पनि नखानुहोस्, सिर्फ सलादहरू मात्रै खानुहोस्। सक्नुहुन्छ, उपलब्ध हुन्छ, पारिवारिक तपाईँको माहौल सम्भव छ त्यस्तो बनाउनलाई भनेदेखि तपाईँले सलादहरू मात्र खानुहोस्। जस्तै अघि नै मैले भने सलादको रूपमा के के खान मिल्छ। नेपालमा हुनुहुन्छ भने मुला, गाजर, टमाटर, काँक्रो बाह्रै मास पाइन्छ, त्यही खानुहोस् जति उपलब्ध हुन्छ त्यति। र यदि विदेशतिर हुनुहुन्छ भने विदेशतिर त सलादको रूपमा खाने थुप्रै चिजहरू हुन्छन्, जस्तै एभोकाडो हुन्छ, अनि त्यहाँ बन्दाकोपी पनि बाह्रै मास उपलब्ध हुन्छ। त्यसपछि अरू थुप्रै खानेकुराहरू हुन्छन् विदेशतिर त, युरोपियन कन्ट्रीमा हुनुहुन्छ अथवा अमेरिकन कन्ट्रीतिर हुनुहुन्छ भने थुप्रै खानेकुराहरू सलादको रूपमा खाने चिजहरू धेरै उपलब्ध छन् हाम्रो नेपालमा भन्दा। र बेलुकीको खानामा तपाईँले सलादै मात्रै खानुभयो भनेदेखि त्यसपछि केही नखानुहोस्, आनन्दले सलाद खानुहोस्, 1-1.5 घन्टापछि पानी पिउनुहोस्। बेलुका टाइममा 9:30-10 बजेभित्रमा तपाईँ सुतिसक्नुहोस् र बिहान उठेर फेरि त्यही जसरी अघि मैले भने त्यही रुटिनलाई फलो गर्नुहोस्। 1-1.5 महिनासम्म तपाईँले यसलाई त्यो कन्टिन्यू गर्नुभयो भने त्यसपछि तपाईँको आदत बन्छ। कुनै पनि चिजलाई 1 महिना 1.5 महिनासम्म हामीले कन्टिन्यू गरियो भने त्यो हाम्रो आदत बन्न पुग्छ, हेबिट बन्न पुग्छ र त्यही नै हाम्रो दिनचर्या हुन्छ। त्यही दिनचर्यालाई हामीले फलो गर्दै सधैँ जानुपर्छ र यसरी गरियो भने हामी निरोगो भइन्छ। जस्तै 50-60 वर्ष पुगेका हाम्रा हजुरबाहरू, हाम्रा बुवाहरू आज पनि कुनै रोग नलागिकन स्वस्थ छन्, मस्त छन् उनीहरू। अहिले पनि उनीहरूले हामीले भन्दा बढी जाने ठुला भारीहरू उठाउन सक्छन्, हामीले भन्दा बढी मेहनत गर्न सक्छन्। किन त? उनीहरूभित्र तागत छ। त्यो तागतको स्रोत भनेको के हो भने खाना। र खाना कस्तो खाने भन्ने बारेमा त मैले बताइहालेँ। खानामा काँचो चिजको मात्रा बढी खानुहोस्। अहिले देख्नुभएको छ सलादहरू खाँदैनन्, उपलब्ध हुँदैन, गरिबी छ, किन्न सकिँदैन, महँगाइ छ, हरेक चिज। अहिले टमाटर 150 रुपियाँ किलो छ। हामीले टमाटर खाऊँ भने पकाएर खान त तरकारीमा एउटा दुईवटा राखेर खान पनि सम्भव छैन भने काँचो काँडा खाने भन्नु होला। तपाईँको स्वास्थ्य यदि खराब भयो भने तपाईँ डक्टरकोमा जानुभयो भने तपाईँलाई एकै झट्कामा 20-30 हजार रुपियाँ उसले चुना लगाइदिन्छ, भए नभएको रोग देखाइदिन्छ। एलोपेथिक डक्टरले दबाई दिन्छ, त्यो दबाई खानुहुन्छ, एउटा रोगलाई दबाउँछ, अर्को रोग निकाल्छ। किडनीमा समस्या आउँछ, लिभरमा समस्या आउँछ, पाचन क्रियामा तपाईँको समस्या आउँछ। यी एलोपेथिक दबाईहरू सकेसम्म खाने होइन। कुनै उपाय लागेन, सकिएन, कसै गरी हामीलाई जाने अब बाँच्नु त पर्यो भन्ने भयो भने मात्रै हामीले एलोपेथिक दबाईहरूको सहारा लिने हो, नत्र भने हामीले हाम्रो दैनिकीलाई सुधारेर नै हामी ठिक रहन सकिन्छ र हामी स्वस्थ रहन सकिन्छ। यिनै यिनै कुराहरू तपाईँहरूले ध्यान गर्नुपर्ने हुन्छ। थुप्रै कुराहरू छन्, मैले भन्न थाल्यो भने अझ धेरै लामो हुन्छ। तपाईँहरूले हाम्रो च्यानलमा यस्तै यस्तै सम्बन्धित भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले यस्तै नै आयुर्वेदिक औषधि अथवा जडीबुटीहरूबाट हामीले के कस्ता रोगहरूलाई निर्मूल पार्न सकिन्छ भन्ने बारेमा पनि जानकारी दिएर थुप्रै भिडियोहरू राखेको छु। हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र आयुर्वेदलाई अपनाउनुहोस्। आयुर्वेद यस्तो औषधि छ आयुर्वेदमा जसलाई कुनै पनि रोगलाई उसले जरैदेखि निर्मूल पार्छ भने एलोपेथिक दबाईले तपाईँको सम्पत्तिको पनि सत्यानाश, तपाईँको स्वास्थ्य पनि खराब, स्वास्थ्य पनि एउटाभन्दा अर्को, अर्कोभन्दा अर्को जटिल बनाइदिँदै जान्छ। त्यही भएर मित्रहरू आफ्नो स्वास्थ्यलाई सुधार्नुहोस् र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। भेट्नेछु फेरि अर्को यस्तै भिडियोमा। हस्त, नमस्ते।